प्रश्न number 1, chemical hazard due to the battery। ब्याट्रीबाट हुन सक्ने सम्भावित रासायनिक खतराहरू, केमिकल हजार्ड के के हुन्, यसबाट बच्न अपनाउनु पर्ने सुरक्षाका उपायहरू लेख्नुहोस् भनेर 5 नम्बर क्वेसन सोध्छ। यसको उत्तर चाहिँ, उत्तर, ब्याट्रीमा हुने सल्फ्युरिक एसिड, लिथियम र लेड एसिड जस्ता रासायनहरूले गर्दा विभिन्न रासायनिक खतराहरू उत्पन्न हुन सक्छन्। त्यसैले ब्याट्रीका मुख्य रासायनिक खतराहरू एसिडको पोखाइ अथवा जलन, एसिड बर्न अथवा कोलेसन भनेको लेड एसिड ब्याट्रीमा हुने सल्फ्युरिक एसिड पोखिँदा वा चुहिँदा छाला अथवा आँखामा गम्भीर जलन उत्पन्न हुन सक्छ। अर्को छ विषाक्त प्रज्वलनशील ग्यास उत्सर्जन भनेको ब्याट्री चार्ज हुँदा हाइड्रोजन H2 र अक्सिजन ग्यास निस्किन्छ। हाइड्रोजन ग्यास अत्याधिक प्रज्वलनशील हुने भएकोले सानो झिल्कोले पनि ठुलो विस्फोट गराउन सक्छ। त्यसैले चाहिँ विषाक्त तथा प्रज्वलनशील ग्यास उत्सर्जन भन्छ। जो ब्याट्री चार्ज हुँदा चाहिँ हाइड्रोजन H2O र तथा अक्सिजन निस्किन्छ। यसले गर्दा चाहिँ अत्याधिक हाइड्रोजन चाहिँ अत्याधिक प्रज्वलनशील भएकोले सानो झिल्कोले पनि ठुलो विस्फोट गराउन सक्छ। र अर्को विषाक्त रासायनिक असर भनेको लिड एसिड वा अन्य भारी धातुहरूको सम्पर्क मानव शरीरको स्नायु प्रणाली र कलेजोमा दीर्घकालीन असर पुर्याउन सक्छ। विषाक्त रसायनको असर भन्नेले चाहिँ लिड एसिड अथवा अन्य भारी धातुहरूको सम्पर्कले मानव शरीरको स्नायु प्रणाली अथवा कलेजोमा दीर्घकालीन असर पुर्याउन सक्छ। त्यसैले चाहिँ हाम्रो के भन्छ भन्दा चाहिँ अब यो केमिकल हजार्ड ब्याट्रीहरूबाट हुने खतराहरू भनेको चाहिँ यी कुराहरूबाट खतरा हुन सक्छ भनेर भन्छ। र अब हामीले चाहिँ तीबाट सुरक्षाको लागि, जो हुने खतराबाट जोगिनको लागि हामीले सुरक्षाका उपायहरू के के अपनाउनु पर्छ भन्दा PPE, personal protective इक्विपमेन्टको अनिवार्य प्रयोग गर्ने, ब्याट्री मर्मत अथवा ह्यान्डलिङ गर्दा safety goggles, acid brush, rubber gloves र एप्रोन लगाउनुपर्छ। हामीले के त अनिवार्य रूपमा चाहिँ पिपिईको प्रयोग गर्नुपर्छ, सेफ्टी ग्लोभ्स अनि चस्मा र ग्लोभ्सहरू लगाएर चाहिँ, एप्रोनहरू लगाएर चाहिँ काम गर्नुपर्छ। अनि अर्को छ उचित भेन्टिलेसन, जस्तै त्यस्तो केमिकल हजार्ड हुने ठाउँहरूमा त त्यस्तो ब्याट्रीहरू भएको, त्यस्तो ग्यासहरू उत्पन्न हुने ठाउँमा चाहिँ उचित भेन्टिलेसनको हुनुपर्छ। एउटा कुनै झ्यालहरू खुल्ला हुने, हावा आउने, हावाहरू चाहिँ खुल्ला हुने ठाउँमा चाहिँ ब्याट्री रुम अथवा बिटिएस साइडहरूमा हाइड्रोजन ग्यास जम्मा हुन नदिन निकासा होइन एक्जिटिङ फ्यानको निकासाको लागि राम्रो व्यवस्था हुनुपर्छ। के त हाम्रो ब्याट्री रुम अथवा बिटिएस साइडहरूमा हाइड्रोजन ग्यास जम्मा हुन नदिनको लागि चाहिँ हामीले के त त्यहाँ भेन्टिलेसनको व्यवस्था हुनुपर्दछ। र अर्को रहेको छ जो सोलुसन भनेको छ, यो चाहिँ के हो भने इजी वास सोलुसन भनेको छ। इजी वास सोलुसन भनेको को व्यवस्था भनेको एसिड छाला वा आँखामा परिहालेमा तुरुन्तै पखाल्न ब्याट्री रुम नजिकै आकस्मिक इजी वास सोलुसन अथवा सफा पानीको व्यवस्था हुनुपर्छ। किनभने हामीले केही गर्दा हामीलाई चाहिँ हातमा एसिडहरू परिहाल्यो अथवा अन्य रासायनिक तत्त्वहरू परिहाल्यो भने त्यसलाई सफा गर्नको लागि इजी वास स्टेसन भनेको चाहिँ हामीले एउटा चाहिँ हात सफा हात धुने ठाउँहरू चाहिँ व्यवस्थापन गर्नुपर्छ, इजी वास स्टेसनहरूको व्यवस्था गर्नुपर्छ भनेर भन्छ। यसरी चाहिँ हामीले ब्याट्रीबाट हुने खतराहरू भनेर सोध्न सक्छ। यो पहिला सोधेको पनि छ। Chemical hazard in due to battery भन्न सक्छ। ब्याट्रीबाट हुन सक्ने सम्भावित रासायनिक खतराहरू के के हुन् र यसबाट बच्ने उपायहरू पनि लेख्नुहोस् भनेर सोध्न सक्छ। त्यही भएर चाहिँ हामीले ब्याट्रीबाट हुने रासायनिक खतरा भनेको चाहिँ यी कुराहरू भए, जुन ब्याट्रीमा हुने सल्फ्युरिक एसिड, लिथियम तथा लेड जस्ता रासायनिक विभिन्न खतरनाक रासायनिकहरूले खतरा उत्पन्न गर्छ। ती ब्याट्रीहरू रासायनिक खतराहरू चाहिँ लिड एसिड पोखिनु अथवा जलन हुनु, लिड एसिड ब्याट्रीमा हुने सल्फ्युरिक एसिड पोखिँदा वा चुहिँदा छाला अथवा आँखामा परेमा गम्भीर समस्या आउन सक्छ। विषाक्त तथा प्रज्वलनशील ग्यास उत्सर्जन भनेको ब्याट्री चार्ज हुँदा हाइड्रोजन H2 अथवा अक्सिजन ग्यास निस्किन्छ। हाइड्रोजन ग्यास अत्याधिक प्रज्वलनशील भएकोले सानो आगोको झिल्को आएको अवस्था पनि यसले ठुलो विस्फोट गराउन सक्छ। र विषाक्त रासायनिक असर भनेको लिड एसिड अथवा भारी धातुहरूको सम्पर्कले गर्दा मानव शरीरको स्नायु प्रणाली तथा कलेजोमा दीर्घकालीन असर पर्न सक्छ भन्छ। यसबाट बच्नको लागि चाहिँ हामीले पिपिईको अनिवार्य प्रयोग गर्ने, त्यसपछि उचित भेन्टिलेसन राख्ने, जो हावा पास हुने खालको राख्ने र इजी वास भनेको केही गरी भइहाल्यो भने पनि इजी वास स्टेसन भनेको चाहिँ हामीले चाहिँ त्यसकोबाट केही एसिडहरू परिहाल्यो भने सफा गर्नको लागि सफा पानी भएको ठाउँहरू चाहिँ व्यवस्था गर्ने भनेर चाहिँ भन्छ। यति कुराहरू चाहिँ हामीले यसरी लेख्न सक्नु पर्यो। र अर्को रहेको छ फायर हजार्ड। प्रश्न नम्बर 2 मा चाहिँ फायर हजार्ड भन्ने छ। विद्युतीय तथा ब्याट्री प्रणालीमा आगलागी हुने कारणहरू के के हुन् र आगलागी नियन्त्रणका लागि कुन कुन फायर एक्जिक्युटर प्रयोग गर्न सकिन्छ भनेर भन्छ। अब फायर हजार्ड भनेको जस्तै विद्युतीय तथा ब्याट्री प्रणालीमा आगलागी हुने कारणहरू चाहिँ के के हुन सक्छन् र आगलागी नियन्त्रणका लागि कुन कुन उपायहरू हामीले अपनाउन सक्छौँ र यसको प्रयोग गरिन्छ भनेर भनेको छ। विद्युतीय वायरिङ तथा टेलिकम बिटिएस साइटहरूमा ब्याट्री बैङ्कहरूमा आगलागी हुन एउटा गम्भीर सुरक्षा चुनौती हो। आगलागी हुनुको मुख्य कारण किनभने विद्युतीय वायरिङ तथा टेलिकम बिटिएस साइटहरूमा ब्याट्री बैङ्कहरू भनेको धेरैवटा ब्याट्रीहरू राखेको हुन्छ, त्यहाँ चाहिँ के त फायर हजार्ड हुन सक्ने एउटा गम्भीर सुरक्षाको चुनौती हो। आगलागीका मुख्य कारणहरू के हुनसक्छ भन्दा एउटा सर्ट सर्किट अथवा ओभरलोड हुनसक्छ। कन्डक्टरको इन्सुलेसन खिँदा वा क्षमताभन्दा बढी लोड तान्दा अत्याधिक ताप उत्पन्न भई तारमा आगो बल लाग्न सक्छ। र अर्को थर्मल रनवे भनेको चाहिँ लिथियम आयन ब्याट्री ओभरचार्ज हुँदा, लिथियम आयन ब्याट्री ओभरचार्ज हुँदा वा आन्तरिक सर्ट सर्किट हुँदा ब्याट्री तापक्रम अनियन्त्रित भई आफै आगो लाग्ने र विस्फोट हुन सक्छ। र यसै गरी हाइड्रोजन ग्यास प्रज्वलन भनेको ब्याट्री रुममा जम्मा भएको हाइड्रोजन ग्यास स्पार्कको सम्पर्क आउँदा आगलागी हुनसक्छ, किनभने ब्याट्री चार्ज भइरहेको रुममा चाहिँ त्यो ब्याट्री चार्ज हुँदाखेरि हाइड्रोजन ग्यासहरू उत्पन्न भएको हुन्छ। यदि त्यो चाहिँ यदि उचित भेन्टिलेसन नभएमा त्यहीँ जम्मा भएर बसेको अवस्थामा चाहिँ कतै स्पार्क भयो अथवा कतै सर्ट सर्किटहरूले स्पार्क गर्यो भने, इलेक्ट्रिक सर्कहरू भयो भने चाहिँ त्यसबाट चाहिँ आगोको झिल्का उस्केर त्यो ग्यासमा टिप्यो भने चाहिँ पुरै के त आगो बल्न सक्छ भनेर भन्छ। त्यसैले हामीले यी कुराहरू चाहिँ लेख्न सकिन्छ भनेर भनेको छ। फायर हजार्ड चाहिँ के त फायर हजार्ड कुन कुन ठाउँमा हुन्छ र कसरी हुन्छ, त्यसको नियन्त्रण कसरी गर्न सकिन्छ भनेको छ। अब प्रश्न नम्बर 3 मा रहेको छ। 3 मा फर्स्ट एड भनेको छ। फर्स्ट एड भनेको कार्यस्थलमा विद्युतीय झट्का, इलेक्ट्रिकल सक अथवा एसिड पोखिँदा, केमिकल बर्न हुँदा अपनाउनु पर्ने प्राथमिक उपचारलाई नै फर्स्ट एड भनिन्छ भनेको छ। फर्स्ट एड भनेको के हो भन्ने सम्बन्धीको क्वेसन सोध्छ हामीलाई। अब हामीले के भन्छौँ भने फर्स्ट एड भनेको के हो भन्दा कार्यस्थल अथवा टेलिकम बिटिएस साइटहरूमा कुनै पनि दुर्घटना भइहाले बिरामीलाई अस्पताल पुर्याउनु अघि दिइने तत्कालीन उपचारलाई प्राथमिक उपचार फर्स्ट एड भनिन्छ भनेर भन्छ। किनभने कुनै पनि काम गर्ने स्थलमा कुनै दुर्घटना भइसकेपछि अस्पताल पुर्याउनुभन्दा पहिले बिरामीलाई जोखिमबाट मुक्त गराउनको लागि चाहिँ हामीले त्यही घटनास्थलमै गरिने उपचारलाई नै प्राथमिक उपचार भनिन्छ। जस्तै विद्युतीय झट्का, इलेक्ट्रिक सक लाग्दा गरिने प्राथमिक उपचार भनेको पावर सप्लाई बन्द गर्ने, सबैभन्दा पहिले मुख्य स्विच एमसिबीहरू बन्द गर्ने वा सुक्खा काठ वा कुचालक वस्तुले को मद्दतले घाइतेलाई तारबाट अलग्याउने र नाङ्गो हातले नछुने। अनि सिपिआर भनेको घाइतेको सास नाडी चेक गर्ने र यदि सासोचालित बन्द भएको छ भने तुरुन्तै सिपिआर सुरु गर्ने, घाइतेलाई आराम गराउने, घाइतेलाई सुरक्षित हाउजेल ठाउँबाट तेर्स्याएर राख्ने र शरीरलाई तातो बनाइराख्ने, आकस्मिक सेवा डाक्ने भनेको तुरुन्तै एम्बुलेन्स अथवा नजिकैको अस्पतालमा खबर गर्ने। एसिड पोखिँदा अथवा जलन हुँदा गरिने प्राथमिक उपचार के हो भने प्रचुर पानीले पखाल्ने, एसिड परेको ठाउँ वा आँखालाई लगातार 15 देखि 20 मिनटसम्म सफा पानीले पखाल्ने, दूषित कपडा हटाउने र एसिड लागेको कपडा वा गहनाहरूको होसियारपूर्वक शरीरबाट फुकाउने, तुरुन्तै मेडिकल सहायता लिने र जलन भएको ठाउँमा कुनै पनि अनाधिकृत मलम वा तेल नलगाई तुरन्त स्वास्थ्य संस्थामा गई लैजाने। अब हाम्रो चाहिँ के भन्छ भन्दाखेरि चाहिँ फर्स्ट एड भनेको के हो? फर्स्ट एड हामीले काम गर्दा चाहिँ के के समस्या हुनसक्छ भने कार्यस्थलमा हुने दुर्घटना भइहालेमा चाहिँ अस्पताल पुर्याउनुभन्दा अगाडि के त घाइतेलाई जोखिमबाट मुक्त गराउनको लागि गरिने पहिलो उपचारलाई प्राथमिक उपचार भनिन्छ। जस्तै त हाम्रो कार्यस्थलमा के हुनसक्छ भने विद्युतीय सक हुनसक्छ, यसले करेन्ट लागेको अवस्थामा चाहिँ हामीले के गर्न सक्छौँ त सुरुमा चाहिँ मेन स्विच अफ गर्ने र सुक्खा काठले उसलाई तार जहाँ करेन्ट लागिरहेको ठाउँबाट चाहिँ अलग्याउनु पऱ्यो, किनभने हामीले यत्तिकै छोयो भने हामीलाई पनि करेन्ट लाग्न सक्छ। र त्यसपछि घाइतेको सिपिआर चेक गरी उसलाई चाहिँ श्वास लिएको छ कि छैन, उसको नसाहरू चलिएको छ कि छैन तुरुन्तै चेक जाँच गरी यदि त्यस्तो छ भने सिपिआर भनेको उसलाई श्वास प्रश्वासमा चाहिँ मद्दत गर्ने अथवा घाइतेलाई आराम गराउने वा उसलाई चाहिँ तेर्स्याएर सिधा शरीर बनाएर चाहिँ राख्ने र आकस्मिकमा तुरुन्तै डाक्टर अथवा एम्बुलेन्स बोलाउने भने एसिड पोखिँदा के गर्न सकिन्छ त हामीले सफा पानीले लगातार 15 देखि 20 मिनटसम्म पखालिरहने, दूषित कपडा हटाउने, एसिड लागेको कपडाहरूलाई गरगहनालाई होसियारपूर्वक फुकाउने, तुरुन्तै मेडिकलको सहायता लिएर चाहिँ हामीले फर्स्ट एडबाट गर्न सकिने प्राथमिक उपचारहरू चाहिँ यो भयो हैन। यसबाट हामीले अब हामीलाई चाहिँ फायर हजार्ड भनेको के हो, फायर हजार्डबाट आउने जोखिमहरू के के हुन् भनेर भने पनि यसको उत्तर चाहिँ यसरी लेख्न सकिन्छ। र अर्को रहेको छ हामीलाई सोध्ने भनेको क्वेसन भनेको केमिकल हजार्ड भनेको के हो, ब्याट्रीबाट हुन सक्ने केमिकल हजार्डको बारेमा लेखी यसबाट बच्ने उपायहरू लेख्नुहोस् भनेर सोध्यो भने हामीले केमिकल हजार्डबाट यो यो कुराबाट केमिकल हजार्ड हुन्छ र यीबाट बच्ने उपायहरू पनि हामीले यसबाट चाहिँ कसरी बच्न सकिन्छ भनेर पनि यसको उत्तर छ। यदि लेखेर हामीले लेख्यौँ भने चाहिँ हामीलाई प्रश्नको उत्तर लेखिसकेपछि हामीले चाहिँ आवश्यक नम्बरहरू पाउनलाई कसैले पनि रोक्न सक्दैन।